साथीहरू, म चाहिँ उठेर नुहाइधुवाइ सकिसकेँ। अब चाहिँ दुध तताएर चिया बनाउनु पऱ्यो। अनि त्यसपछि खाना बनाउने। मैले चाहिँ चियासँग खानालाई यस्तो खालको बाउल लिएर आएको थिएँ। अब चाहिँ मैले चिया बनाउँछु। दुध चाहिँ यता उम्लिँदै जान्छ, यता चाहिँ चिया बसाल्नु पऱ्यो। यता चाहिँ चिया बसाउँदै जानु पऱ्यो। कहिले बल्छ कहिले बल्दैन, बाटो पनि के गर्नु, यहीँ राख्नु पऱ्यो झन् सुक्ने। आज चाहिँ नि चिया खाएपछि धेरै काम छ। मेरो चिया चाहिँ अब पाकिसक्यो। यहाँबाट एक कप झिक्छु। बुढोले चाहिँ चिया चिनी खानुहुन्न नि त, अनि ऋतु र मलाई चाहिँ फेरि चिनी हाल्नुपर्छ। मेरो छोरो चाहिँ रोएको रहेछ आज, के भयो राति पनि आज मजाले सुतेकै छैन, रोएको रहेछ। घिउ पनि सकिन लाग्छ। अनि साथीहरू, आज चाहिँ मैले आफैले नौनी भेला ए तर भेला पारेर राखेको छु। त्यसलाई चाहिँ आज मैले घिउ बनाउने निकाल्छु। अब यहाँ एक कप झिकेर अब ऋतु र मलाई चाहिँ फेरि चिनी राख्नु पर्यो। बुढोले चाहिँ चिनी खानुहुन्न नि त। कहिले कहिले त बल्छ कि यो, कहिले कहिले चाहिँ बल्दैन, ठ्याक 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 पार्नुपर्छ। मलाई चाहिँ ब्रेडभन्दा चाहिँ यही बाउल मिठो लाग्छ। ब्रेड चाहिँ अस्ति नै हामीले दिएको थियो, कस्तो स्मेल आएको थियो, त्यो सरपहरू जस्तो। त्यसपछि म चाहिँ हातैले छोएपछि यो पोलेर यो दुइटा। यो दुइटा। राम्रो भइहाल्छ फेरि।
मेरो चाहिँ चिया भइसक्यो। अब मैले चाहिँ चिया लिएर जान्छु। बुढो र ऋतु चाहिँ उता आज गेम हेर्दै हुनुहुन्छ। अनि मैले चाहिँ यो चाहिँ तरकारीहरू केलाएर डिप फ्रिजमा राखेको छु, हेर्नु न यसरी। यो सजिलो हुन्छ क्या फुर्सदको बेलामा केलाएर राख्यो भने। अनि यहाँ दुईवटा बट्टामा छ मेरो, आज मैले चाहिँ यो दूधको तर राखेको छु दुईवटा बट्टामा। यो चाहिँ आज मैले घिउ बनाउने हो। यो बट्टामा छ मैले घिउको तर बनाएर राखेको, यस्तो छ। यो चाहिँ आज मैले यो चिसो बनाएर राख्छु र आज यसको घिउ बनाउँछु। यहाँ हेर्नु न, दूधको तर। अहिले चाहिँ फ्रिजबाट झिकेर राखेको छु, यो बाहिरै राख्छु। अहिले आइस पक्लेपछि चाहिँ मैले यसलाई आज घिउ बनाउँछु। बाहिरै यसरी राखिदिन्छु। बक्स यो चाहिँ आइसक्रिमको बट्टा यी नै होस्। अहिले मैले यो पक्लेपछि चाहिँ बनाउँछु। यो फेरि हजुरहरूलाई मैले देखाउँछु घिउ बनाएको है त। मैले भात चाहिँ यहाँ भिजाइसकेँ। अनि अब तरकारी धुन लागेको। तरकारी चाहिँ मैले यो अस्ति ऋतुले ल्याएको यो फर्सीको मुन्टा थियो, त्यही केलाएको छु। अब म चाहिँ यही पकाउँछु। मैले चाहिँ फर्सीको मुन्टा बनाउँदाखेरि चाहिँ सबै मसलाहरू हाल्छु क्या, प्याज, अदुवा, लसुनहरू। अरू साग बनाउँदाखेरि त पर्दैन, यसमा चाहिँ अलिक मसला राखेको मिठो लाग्छ मलाई चाहिँ। अब सबैजना त आफ्नो आफ्नो पकाउने तरिका हुन्छ, कसैले मसला राख्नुहुन्छ, कसैले राख्नुहुन्न। मलाई चाहिँ यसमा मसला राखेको मनपर्छ। अनि मैले चाहिँ अब चाहिँ यतिको भयो। अब चाहिँ टमाटर राख्ने बेला भयो। अनि टमाटर राख्छु। अब चाहिँ पाक्यो, यो चाहिँ यस्तो भयो, यो चाहिँ पाकेर यो चाहिँ अब पाकिसक्यो। अब चाहिँ तरकारी पाक्यो, भात सिटी लाग्नु बाँकी छ। अब चाहिँ म बनाउँछु अचार, टमाटर र झुसे तिलको अचार बनाउँछु। अब यो चाहिँ भइसक्यो। अनि मैले चाहिँ अब यसको अचार बनाउँदैछु। यो चाहिँ तपाईँहरूले के भन्नुहुन्छ, हामीले चाहिँ यसलाई भन्छौँ फिलिङ्गे, अनि कसैले चाहिँ झुसे तिल पनि भन्दो रहेछ। यसको म अचार बनाउँछु।
अघि झिकेर राखेको नौनी चाहिँ यस्तो भएछ, पग्लेछ। अब चाहिँ यसलाई मैले बास्ना पनि
क्या राम्रो है, यो त घिउ जस्तै भएछ त दही पनि।
कस्तो राम्रो भएछ यो। यो चाहिँ अब मैले नौनी निकाल्न लगाएको साथीहरू, यस्तो राम्रो भएछ। अघि मैले डिप फ्रिजबाट झिकेर राखेको थिएँ बाहिर। यो एउटा अनि यो छ एउटा, दुईटा डब्बामा छ। यो चाहिँ पहिलेको हो, यो चाहिँ हाल्दै गरेको थियो, त्यो चाहिँ झन् राम्रो छ त यो भन्दा। यहाँ हालेर पहिला चाहिँ यही बनाउनु पर्यो। कस्तो राम्रो मखमक बास्ना आएको भएछ। धेरै त पिस्दैन होला, यति यति पिसौँ क्या।
हुन्छ, धेरै नराख न सुरुमा।
यो चाहिँ अब फेरि अर्को लट हो है। अनि यहाँ छ यो। ओहो, कति राम्रो आयो निस्केको घिउ त। यो फेरि अब चाहिँ मैले यसरी हातले निकाल्छु यसलाई। होइन, कति राम्रो घिउ निस्केको क्या यो।
1 किलो छ त?
1 किलो त छैन, आधा किलो चाहिँ छ ल। ए यो चाहिँ सक्यो। अब हामीले यो चाहिँ मही निस्केको चाहिँ मही खाने, यसको मिठो बास्ना आएको छ। यो चाहिँ मही पनि खान मिल्यो। ऋतुले चाहिँ खाँदैन, अब हामी बुढाबुढी मात्रै हो। यो चाहिँ यति राम्रो मही पनि आयो। यो चाहिँ अब हामी बुढाबुढीलाई, ऋतुले चाहिँ खाँदैन। ल ल आएँ छोरा आएँ, अब मोमोको काम सक्यो। आज गर। ए हेर मामुले मिठो। ल ल फेरि थोरै खाऊ ल। मिठो? ए मिठो भएन? ए मामुले खाए त, यहाँ हेर। मिठो भएन? ल थोरै खाऊ। ल हजुर। अमिलो पनि छैन त।
कहाँ हुन त?
बोकेर बोकेको बोकेको।
आजको भिडियो चाहिँ यति नै। फेरि भेटौँला हामी अर्को भिडियोमा। त्यतिन्जेलको लागि बाई सबैजनालाई।